हेलो गाइस, आज चाहिँ हामी काफल टिप्न आइसक्यौँ।
घर त मेरो जाँदैन बादलले पाइछ।
यहाँनिर रुखनिर यहाँनिर देख्न सक्नुहुन्छ काफलहरू। अनि यहाँनिर काफलहरू पाकेको छन् र अझै त्यति धेरै पाकेको छैनन्, भर्खरै काफल पाक्ने अनि तयारी भइरहेको छ।
परमेश्वरको सुसन्देश सुन्नलाई कहाँ जाऊ मलाई नि आएको थियो।
यहाँनिर देख्नुहुन्छ काला काला दानाहरू।
सुसन्देश सुनेर यो मनमा शान्ति आनन्द उर्लेर आएको थियो।
यहाँनिर
गीत पनि बिचमा हामी काफल टिप्ने क्रममा गीत पनि गुनगुनाउँदैछौँ गाइस। भिडियो बनाउँदै हुनुहुन्छ भने यो गीत सबै समक्ष जाओस्। बन्द भयो।
तपाईँले गाउनु न हौ, गइहाल्छ नि, गाउनु पर्यो। अनि गाउनु पर्यो, गाउनु।
काफल टिप्न भनेर हामी घरदेखि यहाँसम्म आएका छौँ।
त्यसरी टिप्दै गीत गाउँदै हुनुहुन्छ मेरो बुढो।
आएपछि यो रुखमा धेरै नै काफल पनि टिप्नलाई पाएका छौँ।
हामीले पाएका छौँ फल खान।
काफल टिप्न आएर जङ्गलमा हामीले नि काफल खाँदैछौँ।
अहै, ल ल, धन्यवाद धेरै धेरै मेरो बुढोलाई पनि। अनि एउटा मिठो गीत गाएर सुनाइदिनु भएकोमा धन्यवाद त दिनै पर्यो। अनि मिठो गीत गिराएर सुनाउनु भएकोमा।
धन्यवाद नभए धनियाँको पात, साथसाथै काफलको पात। आहा, यहाँ म लक्कु खेलाको भिडियो बनाइदिएँ त।
त्यस्तो गर्नुहुन्छ, त्यसो त नगर्नुहोस् पो, काफलको दानाभर खसेर सकिला अनि फेरि लोटेला, त्यस्तो चाहिँ नगर्नुहुने हो।
नगर्नु हुन विनम्र अनुरोध।
अनुरोध गर्दछु त्यस्तो काफलको रुखमा पिङ खेल्न चाहिँ।
परमेश्वरको चोखो वेदीमा
ल साथी, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हामीलाई चाहिँ काफल खान आएका छौँ र काफल यहाँनिर हजुरहरूलाई काफलको अनि
चढाउँछु यो मेरो जीवन। हे हो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो
रुखहरू हजुरहरूलाई देखाउँदैछु। अनि कति फुलेको छ, कति धेरै पाकेको छ भनेर हजुरहरूलाई म जानकारी दिँदैछु। हाम्रोतिर अझै धेरै पाकेको छैन नि साथी, भर्खरै भर्खरै पाक्न लागेको छन् यहाँनिर।
मान्छेको बस्तीभित्र तुहालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। धेरै भने आफै।